सबैलाई भनिदिन्छु सबै कुरा। धेरै भयो जिगज्याग, धेरै भयो कन्ट्रोभर्सी, होइन है। साथीहरू, टेन्सन नलिनु होला। कुरो के हो भन्दाखेरि यो जुन अलरेस बन्यो, जस्तो भयो, जे भयो, सबै कुरा भयो, होइन, डिभोर्स भयो, डिभोर्स भएपछि पनि सम्बन्ध बिग्रियो, कतिपय कुराहरू भयो। यसको चाहिँ सबै कारण चाहिँ म आफूलाई दिन चाहन्छु, होइन, मैले गर्दाखेरि हो गाइस, होइन। चाहिँ नि अब हाम्रो बिहेको कुरामा म नै इन्ट्रेस्टेड थिएन, होइन, म नै इन्ट्रेस्टेड छुइनँ, होइन, म इन्ट्रेस्टेड छुइनँ। त्यही भएर चाहिँ अब हाम्रो त्यस्तो सम्बन्ध हुन सक्दैन। सुनिरहनु भएको छ तपाईँहरूले? सुनिरहनु भएको छ नि है? हाम्रो यो सम्बन्ध, एलिया र मेरो सम्बन्धमा चाहिँ म चाहिँ इन्ट्रेस्टेड छुइनँ साथीहरू, होइन। मैले नै छोडिरहेको छु, उसको केही पनि गल्ती छैन, होइन। अब हाम्रो त्यस्तै भयो, मन मिलेन, अब अलि अन्डरस्ट्यान्डिङ पनि नभए होला सायद, होइन। म पनि अब एकचोटि डिभोर्स भइसकेको मान्छे, होइन, फेरि अब सम्बन्ध नबिग्रोस् भन्ने डरले चाहिँ म चाहिँ पाइला पछाडि सारेँ साथीहरू, होइन। मैले गरेको गल्तीहरूमा चाहिँ मलाई माफ गरिदिनु होला है। र अबदेखि हामी जोइन पनि हुँदैनौँ, होइन। र हामी अब आजदेखिबाट हामी जोइन हुँदैनौँ। उसको लाइफ उसले राम्रोसँग जियोस्, होइन। जे होस्, गल्ती उसको केही पनि छैन। उताको सबै एग्री भएको थियो, तर म चाहिँ एग्री अलि कम भएँ, होइन। अब बिहे भन्ने कुरा धेरै सोच्नुपर्छ, यसमा रिलिजनको कुरा पनि आयो, होइन। र सबैलाई म त्यही भन्न चाहन्छु, उसलाई मन पराउने मन पराउनुहोस्, होइन। मलाई त अब तपाईँहरूले मन पराउनुपर्छ भन्ने पनि मलाई लाग्दैन, होइन। र जे होस्, खुसी रहोस् ऊ आफ्नो दुनियाँमा, राम्रो होस् उसको, होइन। कसैले पनि हेट नगरिदिनु उसलाई। उसले त अब बिहेको कुरामा पोजिटिभ नै थियो ऊ, होइन। तर म अलिक पोजिटिभ भइनँ साथीहरू। मेरो अलि फ्यामिली प्रब्लमले गर्दा पनि अलिकति भएन, होइन। रिलिजन प्रब्लमले पनि अलिकति भएन र हामी बिचमा पनि अन्डरस्ट्यान्डिङ भएन होला कतिपय कुराहरूमा, होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सम्बन्ध चाहिँ आजबाट टुङ्गिएको छ र अलरेस आजबाट खतम भएको छ, होइन। सबैले आफआफ्नो बायोबाट हटाइदिनु होला, सबैले आफआफ्नो हिसाबले जिउनु होला, आफआफ्नो हिसाबले गर्नु होला सबै, है। अब लाइभ अब कहिले अब सोचेँ भने आउँछु, होइन, आउनु मन लागे आउँछु, आउनु मन लागे आउँदिनँ, होइन। तपाईँहरू सबै आफ्नो मनमा चाहिँ नि सहनशीलता धारण गर्नुहोला, होइन। र सबैलाई यही भन्न चाहन्छु, प्लिज केही पनि नगरिदिनु होला, होइन। अब गल्ती त मेरै हो, के गर्नु अब है। अब मैले अपनाउन सकिनँ, गाह्रो छ मलाई, होइन, धेरै कुराहरूमा। फ्यामिलीबाट पनि गाह्रो छ, होइन। उसको मात्रै राजी खुसीले पनि भएन, मैले अपनाउन सकिनँ। त्यही भएर चाहिँ म चाहिँ अब यो सम्बन्धलाई यहीँ टुङ्ग्याउँदैछु है। है, thank you so much. र सबैले बायोबाट अलरेस हटाइदिनु होला। आजसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद, होइन। सकेसम्म बनाउने कोसिस गरिएकै हो, होइन। यो अहिलेदेखिको कुरा पनि मेरो डिभोर्स पछिको कुराहरू हो। डिभोर्स पछि हाम्रो सम्बन्ध पनि राम्रो भएन र कहिले पनि राम्रो भएन र यस्तै यस्तै भइराख्यो। त्यही भएर अब मलाई लाग्यो कि अब हाम्रो सम्बन्ध अगाडि बढ्दैन जस्तो लाग्यो, होइन। धेरै कुराहरूमा खिटपिट भयो, होइन। भोलि गएर फेरि त्यस्तै समस्या आइपर्छ जस्तो लाग्यो। त्यही भएर चाहिँ मैले आजबाट चाहिँ भनिदिएँ होइन, आजबाट मैले भनिदिएँ कि आज मैले चाहिँ सबैलाई खुलाइदिएँ कि म इन्ट्रेस्टेड छुइनँ यो सम्बन्धमा र म सिङ्गलै बस्न चाहन्छु होइन, ऊ खुसी रहोस् र प्लिज होइन। उसको चाहिँ खासै केही गल्ती छैन यसमा होइन, किनकि अब फोर्सले हुँदैन नि त, उसले मात्रै फोर्स गरेर भएन, मैले पनि त्यसमा इन्ट्रेस्ट देखाउनु पर्ने हो होइन। मैले अलिकति देखाइनँ इन्ट्रेस्ट र म त्यो हिसाबले चाहिँ है सिङ्गल लाइफ is best. अब उसको जीवन राम्रो होस्, उसको जीवन सुखी होस् होइन, सधैँभरि राम्रो होस्, त्यही भन्न चाहन्छु होइन। जे होस् अब उसको कतिपय कुराहरूलाई मैले मान्न सकिनँ होइन, र मैले त्यो पुर्याउन पनि सकिनँ, त्यही भएर म चाहिँ यो सम्बन्धमा बस्न चाहिनँ र म यसबाट चाहिँ टाढा हुन चाहेँ र I'm sorry सबैलाई चाहिँ म यही भन्न चाहन्छु। अब अलरेस आजबाट खतम भएको छ र आजबाट अलरेसलाई चाहिँ सबैले मनदेखिबाट हटाइदिनु होला होइन। यो एउटा निकै राम्रो समय बित्यो र यो सफल हुन सकेन होइन। कसैले नराम्रो गाली नगरिदिनु होला, बस ठिक छ, उसलाई उसको लाइफले जिउन दिनु होइन, म मेरो लाइफले जिउँछु होइन, बस राम्रो होस् उसको, अब सधैँभरि प्रगति होस्। यस मैले उसलाई आफ्नो जीवनमा अपनाउन सकिनँ, यहीमा चाहिँ म एकदम दुखी छु होइन। अब फ्यामिली प्रेसरमा छु म होइन, सबैको प्रेसरमा छु। जे होस् मैले चाहिँ सबैलाई सरी भन्न चाहेँ होइन, एलियालाई पनि सरी भन्न चाहेँ, सबैलाई सरी भन्न चाहेँ। सबै राम्रोसँग खुसी हुनुहोला है। आजबाट लाइभ पनि खासै आउँदिनँ होला म होइन, सबैलाई खुसी हुन चाहन्छु, होस् भन्न चाहन्छु र सबै खुसी हुनुहोला। र के गर्नु अब मेरो घर परिवारले अलि मानेन होइन, मैले त अब कोसिस गरेकै हो, तर अब फ्यामिलीको एगेन्स्टमा जानु पनि भएन होइन। र एउटै कुरा मात्रै होइन, धेरै कुराहरू पनि छ यसमा, धेरै कुराहरू छ, त्यही भएर सबै कुराहरू चाहिँ भन्न पनि साध्यै छैन। जे होस् अब उसलाई उसको हिसाबले जिउन दिनु, म मेरो हिसाबले जिउँछु। यो सम्बन्ध मैले टुङ्ग्याएको हो, मैले टुङ्ग्याएको होस् होइन, मैले टुङ्ग्याएको हो, मैले छोडेको हो होइन, उसको केही पनि गल्ती छैन होइन। बस उसले ऊ खुसी होस्, म पनि अब ठिक छु है। साथीहरू म त्यही भन्न चाहन्छु सबैलाई है, राम्रोसँग बस्नुहोला है। अब अलरेडी सबैले हटाइदिनु होला होइन, सबैले हटाइदिनु होला र सबैले चाहिँ आजबाट चाहिँ अलरेसलाई हटाएर राम्रोसँग अगाडि बढ्नु होला। Thank you so much, take care है। आजबाट no Alres, no Suresh, no Eliya, just enjoy your life. तपाईँहरूको आफ्नो काम गर्नुहोस्। हामीले तपाईँहरूको धेरै समय बर्बाद गऱ्यौँ, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु। सबैले आफ्नो हिसाबले चलाउनु होला, सबैले आफ्नो हिसाबले गर्नुहोला है। सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। ओके गाइज, मैले अपनाउन सकिनँ, सरी होइन। धेरै कुराहरू आयो यसमा, रिलिजन कुरा आयो, बस्ने कुरा आयो, सबै कुराहरू आयो, मैले गर्नै सकिनँ। मैले उसको यो कुराहरू पुरा गर्न मलाई एकदम गाह्रो भयो यताको। अनि त्यसपछि त्यही भएर चाहिँ उसको केही पनि गल्ती छैन, ऊ सधैँ पोजिटिभ मान्छे हो, उसले सधैँ मलाई माया गर्थ्यो होइन, अहिले पनि माया गर्छ होइन। तर के गर्नु, मायाले मात्रै संसार थाम्दैन। त्यही भएर म चाहिँ अब सबैबाट टाढा भएँ साथीहरू। Thank you so much, support गर्नुभयो, धेरै धेरै धन्यवाद। प्लिज एलियालाई केही नभनिदिनु होला, उसको जीवन राम्रो होस्, सधैँभरि खुसी होस् है। गल्ती मैबाट भयो, त्यही भएर मलाई चाहिँ सबैले गाली गरे पनि हुन्छ, तर उसलाई केही नभनिदिनु, उसलाई खुसी हुन दिनु। लाइफमा, उसको देशमा, उसको ठाउँमा she She will happy, होइन, उसको राम्रो होस्। बस, मैले सरी भन्न चाहेँ सबैलाई। Very very sorry. Thank you so much. Take care. Love.